नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एमालेको विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथि समूहगत छलफल सकियो। टोली नेताहरूले आजै महाधिवेशनको पूर्ण सत्रमा निष्कर्ष सुनाउने। काठमाडौँका 11 मध्ये 10 वटा पालिकामा आज कंग्रेसको नगर अधिवेशन। पार्टीको नेतृत्व परिवर्तन आवश्यक रहेको नेताहरूको भनाई।
So we will bring you more on that story.
बेलायतमा इन्धन आपूर्ति सहज बनाउन सेनाद्वारा ढुवानी सुरु। देशैभरका पेट्रोल पम्पमा सशस्त्र बलका कर्मचारी परिचालन। साफ च्याम्पियनसिपमा नेपालको विजय सुरुवात। मालदिप्स 1-0 ले पराजित। नेपाल 22 वर्षपछि मालदिप्स विरुद्ध जित निकाल्न सफल। र एनभीए भलिबलको फाइनल आज। पुरुषतर्फ त्रिभुवन आर्मी र हेल्प नेपाल तथा महिलातर्फ एपीएफ र न्यू डायमन्ड भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले विधान महाधिवेशन सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको विधान महाधिवेशनमा आजदेखि समूहगत छलफल सुरु भएको छ। शुक्रबार प्रस्तुत अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रस्ताव र उपमहासचिव तथा संगठन विभाग प्रमुख विष्णु प्रसाद पौडेलले विधान संशोधन प्रस्तावमाथि आज बिहानदेखि समूहगत छलफल भइरहेको हो। समूहगत छलफलको निष्कर्ष दिउँसो 2 बजेपछि हुने महाधिवेशनको पूर्ण सत्रमा प्रस्तुत हुनेछ। केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग र सल्लाहकार परिषदको प्रतिवेदनलाई पनि पूर्ण सत्रमा प्रस्तुत गरिनेछ। ती प्रतिवेदनलाई समूहगत छलफल गरिरहनु नपर्ने भएकाले पूर्ण सत्रमा प्रस्तुत गर्न लागि हो। विधान महाधिवेशनलाई व्यवस्थित गर्न 5वटा कमिटी गठन गरिएको छ। अध्यक्ष मण्डल, प्रस्ताव मस्यौदा कमिटी, सुझाव अध्ययन कमिटी, बहस नोट कमिटी र प्रचार समन्वय कमिटी गठन गरिएको छ। विधान महाधिवेशन भोलिसम्म चल्नेछ। नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा अध्यक्ष केपी ओलीले सत्ता छाड्नु परेको पीडा पोखेका छन्। महाधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष केपी ओलीले तात्कालीन नेकपाका नेता द्वय पुष्पकमल दाहाल, माधव नेपालदेखि सर्वोच्च अदालत र निर्वाचन आयोगमाथि समेत आक्रोश पोखे।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले 2072 सालमा आफ्नो नेतृत्वको सरकार ढाल्नेहरूले नै 2074 सालपछि बनेको सरकार पनि ढालेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले आफू नेतृत्वको पहिलो सरकारका पालामा आफू चीन भ्रमणबाट फर्किए लगत्तै सरकार परिवर्तन गर्ने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेल पुष्पकमल दाहाल र माधव नेपालले सुरु गरेको आरोप लगाए। शुक्रबारबाट सुरु भएको एमालेको विधान महाधिवेशनमा राजनीतिक प्रस्ताव पेश गर्दै अध्यक्ष ओलीले बाह्य शक्तिको इसारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदिई विस्थापित गर्ने योजनामा दाहाल र नेपाल सक्रिय भएको र तिनै पात्रले आफू विरुद्ध घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरेको आरोप लगाए।
बाह्य शक्तिको इसारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदिई विस्थापित गर्ने योजनामा पुष्पकमल दाहाल, माधव नेपाल लगायत तिनै पात्रहरू क्रियाशील थिए, जसले 74 पछि मेरो नेतृत्वको सरकारलाई असफल बनाउन उसै गरी घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरे।
अध्यक्ष ओलीले एमालेलाई विभाजन गराउने मुख्य योजनाकार माधव कुमार नेपाल भएको आरोप पनि लगाए। उनले पार्टी विभाजन गर्ने माधव नेपालको योजनामा साथ नदिई पार्टी एकताको पक्षमा उभिएका नेताको प्रशंसा गरे।
6 महिना अगाडि मात्र विनाशकारी भूकम्पले सिलसिलो पारेको मुलुकमाथि अनाहकमा लादिएको र मानवीय शक्तिको
एमालेलाई विभाजन गराउन र माधव नेपालहरूलाई वैधता दिन अदालत, निर्वाचन आयोग र सभामुखको भूमिका समेत सहयोगी भएको उनको दावी छ।
जनताको व्यापक समर्थन रहँदा रहँदै पनि संसदको कारण 73 साल 9 गते शक्तिशाली राष्ट्रका रूपमा नागरिक प्रधानमन्त्री ब्रिक्स, साङ्घाई सहकार्य सङ्गठन लगायत
अध्यक्ष ओलीले नेपाल भारतबीच देखिएका सीमा लगायतका समस्या समाधान गर्न जिम्मेवार रूपमा कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता औल्याए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले लिपुलेख, लिम्पियाधुरा, कालापानी र सुस्ता नेपाली भूमि मिचिएको उल्लेख गर्दै त्यसलाई फिर्ता ल्याउन आफ्नो पार्टीले चाहेको पनि स्पष्ट पारे।
वञ्चित हुनु परेको अवस्थाका कारण भारतसँगको व्यापार घाटा, लिपुलेक, लिम्पियाधुरा र कालापानी र सुस्ता क्षेत्रमा नेपाली भूभाग फिर्ता सीमाको व्यवस्थापन, नेपालको आन्तरिक मामलामा हुने अनावश्यक चासो र हस्तक्षेप जस्ता विषयमा नेपालको चासो र सरोकार रहेको छ।
अध्यक्ष ओलीले हाम्रो विदेश नीति सबैसँग मित्रतापूर्व सम्बन्ध राख्नुपर्ने र कसैसँग पनि वैरभाव नराख्नु भएको बताए। सम्बोधनकै क्रममा आफूलाई असहज महसुस भएको बताएका ओलीले बाँकी लिखित भाषण भने नेता शङ्कर पोखरेललाई पढ्न लगाएका थिए।
मलाई अलिकति यो रुगाखोकीको कारणले यो निकै लामो छ, अझै पनि यो प्रस्तुत गर्न अलिक समस्या भएको हुनाले म कमरेड शङ्कर पोखरेललाई आग्रह गर्छु, मेरो तर्फबाट उहाँले प्रस्तुत गर्नुहुन्छ।
3 दिनसम्म चल्ने विधान महाधिवेशनमा देशभरबाट 5700 प्रतिनिधि सहभागी भएका छन्।
नेकपा एमालेको ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा जारी विधान महाधिवेशनमा नीतिभन्दा पनि नेतृत्वलाई नै स्थापित गर्न खोजेको देखिन्छ। तडक भडकपूर्ण प्रचार शैली र जताततै टाँगिएको अध्यक्ष केपी ओलीको तस्बिरले नेताप्रति देवत्वकरण बढ्दै गएको हो कि भन्ने झल्को दिन्छ।
ललितपुरको गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको हलमा सुरु महाधिवेशनमा देशभरका 5700 प्रतिनिधि सहभागी छन्। सम्मेलनको एमाले अध्यक्ष केपी ओलीले पानसमा बत्ती बालेपछि विधान महाधिवेशनको लोगो अनावरण गरेर उद्घाटन गरिएको थियो।
कमरेडहरू, नेकपा एमाले सत्रकै कार्यक्रम हो, त्यसभर यसलाई उद्घाटनका।
एमाले काठमाडौँदेखि कार्यस्थल ललितपुरको गोदावरीसम्म तुल ब्यानर मात्र नभई विज्ञापनको शैलीमा अध्यक्ष ओलीको फोटो टाँगिएको छ। बानेश्वरमा पोलदेखि ललितपुरको गोदावरीसम्मै ओलीका तस्बिरहरू प्रशस्तै टाँगिएका छन्। यसले एमालेमा विचारको बहस भन्दा पनि नेताको देवत्वकरणले प्रश्रय पाएको कतिपयको बुझाइ छ। बिजुलीका पोल मात्र नभई गाडीमा समेत ओलीको तस्बिर राखिएका छन्। कार्यस्थलमा केपी ओलीको ठूलो शालिग पनि बनाइएको छ, जसमा नेताहरूबीच सेल्फी खिच्ने प्रतिस्पर्धा नै चलेको देखिन्छ। यसअघि सामाजिक सुरक्षा कार्यक्रम घोषणा गर्ने दिन पनि ओलीका तस्बिर यसै गरी बिजुलीका पोलमा सजाइएका थिए। एमाले विधान महाधिवेशनलाई नेतामुखी नभएर नीतिमुखी हुने बताएको छ। ओली कार्यक्रममा जाँदा उनलाई एमालेका कार्यकर्ताले काठमाडौँदेखि नै स्कटिङ गरेर कार्यस्थल पुर्याएका थिए।
आग्रह गर्न चाहन्छु।
कार्यक्रम स्थलमा पनि जताततै ओलीको पोस्टर राखेर सजाइएको छ।
यी कमिटीहरूका लागि आवश्यक पर्ने स्थान।
महाधिवेशनले आगामी 5 वर्षका लागि विधानमै पार्टीको राजनीतिक कार्यदिशा तय गर्नेछ। माओवादीसँगको पार्टी एकता बदर भएपछि र 5 वर्षसम्म सरकार सञ्चालनको जनमत पाए पनि 3 वर्षमै सरकार ढलेको अवस्थामा एमालेको विधान महाधिवेशन भएको हो। सरकारको नेतृत्व गर्दा 2 पटकसम्म विघटन गरेको संसद सर्वोच्च अदालतले बिउताइदिए पनि एमाले संसद विघटन सही भन्दै आएको छ।
यसैबीच एमालेको विधान महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई हामीले एमाले लिने नीति र विचारको बारे सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
र यो विधान महाधिवेशनले नेकपा एमाले अब एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित हुन्छ। नेपाली जनताको बीचमा नेकपा एमाले जसरी अगाडि बढेको छ त्यसलाई अब यो विधानले नयाँ ढङ्गले अगाडि बढाउँदै नेकपा एमाले यो मुलुकको पहिलो राजनीतिक शक्तिका रूपमा स्थापित हुन्छ।
देशको एउटा चाहिँ समृद्ध नेपालको योजनालाई बनाउन र जनतासँग अगाडि बढाउनको लागि जहाँसम्म लाग्छ यो विधान महाधिवेशनले महत्त्वपूर्ण भूमिका खेल्छ र यसले चाहिँ त्यति बेला जुन चोइटेर जाने साथीभाइहरू छन् त्यो खालको भोलि पनि चोइटेर जाने होइन, आउनेहरूलाई चाहिँ अझ चाहिँ सहज बनाउँछ र देशको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ।
नेकपा एमालेको केन्द्रदेखि वडा कमिटी, टोल कमिटीसम्मका कमिटीहरूलाई सशक्त र जुझारु बनाओस् र यहाँमा 33% महिलाको 50% महिलाहरूलाई पनि अग्रणी स्थानमा ल्याएर महिलाको प्रतिनिधित्व होस् भन्ने चाहन्छु।
विधान भन्ने कुरा चाहिँ अब जनतालाई सुसूचित गर्ने खालको, जनतालाई अलिकति यो उनीहरूको चाहिँ यो सबैमा अधिकार, हक र अधिकारहरू हुन्छ भनेर उनीहरूलाई भन्नुपर्ने त्यस्तो विधानहरू हामीले बनाउनु पर्ने रहेछ।
गरिब, दलित, जनजाति, आदिवासी यिनी सबैको लागि एकदम सहज तरिकाले विधान बनोस् कि हाम्रो यो पिछडिएका वर्गले पनि आफ्नो सहज तरिकाले अधिकार अपनाउन पाउन्।
सबै क्षेत्रलाई समेटेर लगेको छ, त्यो अनुसारले पनि सबै क्षेत्रको वर्गीय जस्तै बाल बच्चादेखि वृद्धसम्म र भनौँ अपाङ्ग, दलित, महिला सबै क्षेत्रहरूमा पनि लिएर यसरी अगाडि बढ्दा अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्नका निम्ति हाम्रो विधान अझ फ्लेक्सिबल बन्ने हैन, अझ व्यवहारिक बन्ने र जनमुखी बन्ने चाहिँ उद्देश्यका साथ हामी प्रथम महाधिवेशन हामी गर्दैछौँ।
नेकपा एमालेमा एउटा यो नेतृत्वको विषयमा चाहिँ एकदमै बहस हुने गरेको छ र नेतृत्वको सवालमा चाहिँ केन्द्रीय जनवादिता भन्दा पनि जनवादी केन्द्रीयताको सिद्धान्तलाई चाहिँ आधार गरेर तल्लोभन्दा तल्लो तहका गरिबदेखि लिएर सम्पूर्ण चाहिँ जनताको त्यो पार्टीमा अपनत्व हुने खालको चाहिँ एक खालको संरचना बन्यो।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेको विधान महाधिवेशनलाई निम्ने बेलाको बत्तीको संज्ञा दिएका छन्। डाक्टर भट्टराईले ट्विट गर्दै गोदावरीमा शुक्रबारदेखि सुरु भएको एमाले विधान महाधिवेशनको क्रममा सहभागीले उचालेको ओलीको तस्बिर पोस्ट गर्दै व्यङ्ग्य गरेका हुन्। महाधिवेशनलाई ओलीको कुम्भमेला भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले लुटको धनमा फुपूको श्राद्ध गरेर सोझा जनतालाई केही समय भ्रममा पार्न सकिएला, तर अन्तमा देशले ठूलो मूल्य चुकाउनु पर्ने उल्लेख गरेका छन्। उनले नक्कली राष्ट्रवाद, नृजातीय अहंकारवाद, पपुलिजम र व्यक्ति पूजाको ककटेलले अन्तत स्टालिन, हिटलर र फाँसीवाद जन्माउने समेत उल्लेख गरेका छन्। भट्टराईको ट्विटप्रति आपत्ति जनाउँदै एमाले नेता विष्णु रिमालले एमालेको भन्दा राम्रो गरेर देखाउन चुनौती दिएका छन्। उनले नेता भट्टराईको ट्विटलाई बरबराहटको संज्ञा समेत दिएका छन्। नेपाली कंग्रेस काठमाडौँको पालिका अधिवेशन आज भइरहेको छ। कंग्रेसको केन्द्रीय निर्वाचन समितिले क्रियाशील सदस्यता टुङ्गिएका जिल्लामा वडा र पालिका अधिवेशन गर्न निर्देशन दिएसँगै आज काठमाडौँमा पालिका अधिवेशन भएको हो। काठमाडौँ महानगरपालिका सहित 10 नगरपालिकामा आज निर्वाचन भइरहेको छ। क्रियाशील विवादका कारण दक्षिणकाली नगरपालिकामा भने आज अधिवेशन हुन सकेन। काठमाडौँका पालिकामा नेतृत्व चयनका लागि सभापति शेरबहादुर देउवा र नेता कृष्णप्रसाद सिटौलाको समूह र प्रकाशमान सिंह र गगन थापाको अर्को समूह प्रतिस्पर्धामा रहेका छन्। काठमाडौँ महानगरमा देउवा सिटौला समूहले प्रगतिमान रञ्जित र सिंह थापा समूहले नीलकाजी शाक्यलाई सभापतिको उम्मेद्वार बनाएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनबाट पार्टी नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। कंग्रेस नेता सिंहले सभापति शेरबहादुर देउवालाई अवसर पाए पनि काम गर्न नसक्ने नेताको रूपमा चित्रण गर्दै पार्टी नेतृत्वलाई परिवर्तन गरेर कंग्रेसलाई सुदृढ बनाउनु पर्नेमा जोड दिए।
मैले भने हाम्रा चाहिँ अग्रज नेताहरू शेरबहादुर दाई, रामचन्द्र दाई, अरू थुप्रै नेताहरू, उहाँले चाहिँ धेरै ठुलो चाहिँ स्ट्रगल गर्नुभएको छ यो आजको दिनमा चाहिँ यो चाहिँ डेमोक्रेसीलाई चाहिँ एस्टाब्लिस गर्नुको लागि। त्यो आफ्नो ठाउँमा छ। अब महाधिवेशन चाहिँ प्रारम्भ भइसक्यो, अझ 4 जिल्लामा चाहिँ अझ क्रियाशील सदस्यता चाहिँ टुङ्गिएको छैन, यो हालत छ।
नेता गगन थापाले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने तागतका साथ अघि बढ्ने कंग्रेस बनाउन नेतृत्व परिवर्तन आवश्यक रहेको बताएका छन्। उनले कंग्रेसलाई जनताको भरोसा योग्य पार्टी बनाउन कोहीसँग मिलेर होइन, एक्लै साथ कम्युनिस्टहरू एक भएर आए पनि आगामी निर्वाचनमा जित्नुपर्ने अवस्था कंग्रेसको रहेकाले सोही अनुसार कंग्रेसलाई शुद्ध र सुदृढ बनाउन आफूहरू लागि परेको दावी गरे।
शक्तिका आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो र यो पटक एकल शक्तिका आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्नेछ अबको 5-6 महिनाभित्रमा।
नेता थापाले नेपाली जनताले भरोसायोग्य कङ्ग्रेसको नेतृत्व चाहिरहेको दावी समेत गरे। उनले मुलुकलाई कम्युनिस्टहरूको कहरबाट बचाउन पनि नेपाली कङ्ग्रेसको पार्टी जीवनमा आमूल परिवर्तन गर्न आवश्यक रहेको दोहोर्याएका छन्। दशैंको मुखमा हिमानी कोषले खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री वितरण गरेपछि नवलपरासीका बाढी पीडित र अनाथहरूको मुहारमा खुसियाली छाएको छ। शुक्रबार हिमानी ट्रस्टले राहत वितरण गरेपछि बाढी पीडित दशैं राम्रोसँग मनाउन पाइने भयो भनेर हर्षित भएका हुन्।
दशैंको मुखमा के लाउँ के खाउँ भन्ने पीडामा थिए नवलपरासीका जङ्गली चौधरी। तर शुक्रबार एकाएक उनको अनुहारमा खुसी छायो। हिमानी कोषले खाद्यान्न र लत्ता कपडा दिएपछि झरे खोलाको बाढीले दिएको पीडा केही बेर भुल्न पुगे चौधरी। झरे खोलाको बाढीका कारण विस्थापित बन्न पुगेका 500 घर परिवारको लागि खाद्यान्न लगायतका सामग्री हिमानी ट्रस्टबाट वितरण भएपछि नवलपरासीका बाढी पीडितको घाउमा थोरै भए पनि मलमपट्टि लागेको छ।
एकदम खुसी लाग्यो के हामीहरूको, एकदम राम्रो खुसी लाग्यो हामीहरूको, एकदम खुसी लाग्यो। झन् हामीहरूको यो जीवन पालन भयो।
गैँडाकोट र देवचुलीको सीमा क्षेत्रमा रहेको झरे खोलाको बाढीका कारण 500 विपन्न परिवारको यति बेला सडकमा बास भएको छ। खेतबारी बालुवाको बगरमा परिणत भएको छ। विस्थापित परिवारको उचित व्यवस्थापन अहिलेसम्म हुन नसकेको चौधरीले दुखेसो पोखे।
हामीहरूको अनि धेरै अप्ठ्यारो परेछ, धान पिसान सबै गइसकेछ। हामीहरू धेरै अप्ठ्यारो पऱ्यो, हामीहरूको कुनै छैन, अब केही छैन, केही छैन।
अनि कहाँ बस्नु भएको छ त अहिले?
त्यो रोडमा गएर हामी बसेछौँ।
हिमानी कोषले खाद्यान्न लगायतका सामग्री वितरण गरेपछि गोकर्णका 30 जना अनाथ बालबालिका रहेको आश्रममा पनि खुसियाली छाएको छ। दशैंको मुखमा कसरी मिठो मसिनो खुवाउने भन्ने चिन्ता रहेको बेला आश्रममा खुसी थपिएको हो।
किनभने दसैँको मास छ हैन, अब कमाइहरू छैन हैन, सबै गाह्रो थियो। तर अहिले चाहिँ दसैँको बिचमा भयो भने थोरै भयो भने राहत भयो।
राहत वितरण पश्चात पूर्व युवराज्ञी हिमानी शाहले एभिन्युज खबरसँग कुराकानी गर्दै जन्मदिन दुःख र पीडामा रहेका नागरिकको सेवामा मनाउनु परेको भन्दै चिन्ता प्रकट गरिन्। जनताको दुःख र पीडा अझ बढिरहेकाले खुसी भएर मनाउन नसकेको उनको भनाइ छ।
नेपाल अलि माथि उठ्यो भने भित्री मनले खुसी हुन्छ होला। अझ अहिले त अलिक खुसी भएको छैन, अझै धेरै काम गर्नु छ जस्तो लाग्छ।
दशैंको मुखमा के खाने र के लाउने भनेर चिन्तामा परेका बाढी पीडित र अनाथहरूले राहतको महसुस मात्र गरेनन्, हिमानी कोषले दिन दुखीका लागि गरेको सहयोगको प्रशंसा गरेका छन्। क्यामेरामा कुमार मानन्धरको साथमा सुसन रामदाम, काठमाडौँ।
दर्शकवृन्द, नेकपा एमालेको विधान महाधिवेशन हिजोबाट ललितपुरको गोदावरीमा सुरु भएको छ भने यो भोलिसम्म चल्नेछ र आज दोस्रो दिनमा समूहगत छलफल सुरु भइसकेको अवस्था छ। 10वटा समूहमा विभाजन गरेर समूहगत छलफल भएको र आजै निष्कर्ष महाधिवेशनको पूर्ण सत्रमा प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ र त्यहाँको पछिल्लो अवस्थाका विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, नेकपा एमालेको विधान महाधिवेशनमा आजदेखि समूहगत छलफल सुरु भइसकेको अवस्था छ र हामीले जानकारी पाए अनुसार 2 बजेपछि महाधिवेशनको पूर्ण सत्र हुने र त्यही पूर्ण सत्रमा चाहिँ प्रस्तुत गरिने निष्कर्ष भनिएको थियो। यति बेला के भइरहेको छ?
पक्कै पनि सुभाष, नेकपा एमालेको हिजोबाट सुरु भएको प्रथम विधान महाधिवेशनको आज दोस्रो दिन, आज हिजो प्रस्तुत भएको अध्यक्ष केपी ओली, त्यस्तै महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेलले प्रस्तुत गरेका तीनवटा प्रतिवेदनमा छलफल भइरहेको थियो। बिहानैदेखि आज समूहगत रूपमा ती प्रतिवेदनहरूमाथि छलफल भइरहेको थियो र हामीले भर्खरै प्राप्त जानकारी अनुसार अहिले भर्खरै केही बेर अगाडि 2 बजेको समयसम्ममा ती छलफल सकिएको भनेर जानकारी पाएका छौँ र अबको केही बेरमा नै त्यो छलफलका सुझावहरू महाधिवेशनको पूर्ण सत्रमा पेश गरिने र निष्कर्ष निकालिने भनेर हामीले जानकारी पाएका थियौँ। अहिलेको अवस्थालाई हेर्ने हो भने भित्र छलफल सकेर सबै नेताहरू केही बेरको विश्रामको लागि बाहिर निस्किएको अवस्था छ भने अबको केही बेरमा नै पूर्ण सत्रमा उक्त छलफलका सुझावहरू पेश गरिने भनेर हामीले जानकारी पाएका थियौँ र भित्र के के भयो, कस्ता कस्ता छलफलहरू भए, कस्ता कस्ता सुझावहरू प्राप्त भए भनेर जानकारीको लागि भने यति बेला हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य रविन्द्र अधिकारी हुनुहुन्छ, हामी उहाँसँग जानकारी लिनेछौँ। हजुर नमस्कार यहाँलाई।
नमस्ते।
तपाईँ भित्र अब भर्खरै समूहगत छलफल सकियो भनेर हजुरले हामीलाई जानकारी पनि गराउनु भएको थियो। के के भयो भित्र, कस्ता कस्ता सुझावहरू प्राप्त भएका थिए, हामीलाई जानकारी गराउनुहोस्।
पार्टीका श्रद्धेय अध्यक्ष, महासचिव र उपमहासचिवले प्रस्तुत गर्नुभएका तीनवटा अलग अलग दस्तावेजका बारेमा 10वटा समूहमा विभाजित भएर हामीले छलफलहरू प्रारम्भ गऱ्यौँ। छलफलमा टोली नेता मार्फत सहभागी साथीहरूले, प्रतिनिधि साथीहरूले आफ्ना अभिमतहरू जाहेर गर्नुभएको छ तीनवटा दस्तावेज उप। र ती तीनवटा दस्तावेजमा भएका छलफल समूहगत निष्कर्षहरूलाई जुन हामीले 10 तपाईँको समूहमा विभाजित गरेका थियौँ, ती समूहबाट आएका निष्कर्षहरूलाई टोली नेताहरूले अहिले प्रस्तुत गर्ने कार्यक्रम छ।
जस्तै समूहगत छलफलबाट आएका सुझावहरू त अब एकछिनमा हामीले केही बेरमा थाहा पाउला नै। तपाईँको समूहबाट चाहिँ तपाईँहरूको केन्द्रीय कमिटीको एउटा समूह थियो, त्यसबाट चाहिँ कस्तो कस्तो सुझावहरू गए?
आधारभूत रूपमा अहिले नेकपा एमालेलाई अगाडि बढाउनको निम्ति नेकपा एमाले अगाडि सारेका राजनीतिक नीतिगत कुराहरूलाई जसरी अगाडि बढाउनु पर्ने हो, त्यस सन्दर्भमा अध्यक्ष कमरेडले राख्नुभएको प्रस्ताव सारा त ठिक छ भन्ने निष्कर्षमा हामीहरू पुगेका छौँ। यद्यपि त्यसमा केही केही कुराहरूलाई अलिकति मूर्त ढङ्गले परिभाषित गर्नुपर्छ भन्ने सुझावहरू आएका छन् राजनीतिक प्रतिवेदनको सन्दर्भमा भने साङ्गठनिक प्रतिवेदनको सन्दर्भमा अहिले हाम्रो पार्टीले सङ्गठनको जीवनमा भोगेका समस्याहरू मूलत महासचिव कमरेडले बुँदागत रूपमा प्रस्तुत गर्नुभएको छ र अहिले हामीले मूलत छलफलमा अहिलेको बदलिँदो सन्दर्भलाई लिएर राज्यका जस्ता खालका संरचनाहरू छन् ती संरचनाहरूसँग तालमेल हुने हिसाबले हामीले हाम्रा सङ्गठनहरूलाई त्यसरी नै तपाईँको चाहिँ परिष्कृत गरेर जानुपर्छ, त्यस्ता संरचनाहरू निर्माण गरेर जानुपर्छ भन्ने कुरामा लगभग प्रतिनिधि साथीहरूका सहमतिहरू देखिएको अवस्था छ भने विधानको सन्दर्भमा पनि अहिलेको यो राज्य संरचना अन्तर्गतका पार्टी सङ्गठनहरूलाई चुस्त कसरी बनाउने भन्ने बारेमा पनि हामीले छलफलहरू प्रस्तुत गरेका छौँ, निष्कर्षहरू प्रस्तुत भएका छन् र खास गरिकन नेकपा एमालेलाई एउटा दर्बिलो सङ्गठन निर्माण गर्ने सन्दर्भमा अहिले हामीले कतिपय विगतका कमजोरीहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ र नेकपा एमाले एउटा बदलिँदो चुनौतीलाई सामना गर्ने सङ्गठन निर्माण गर्नको निम्ति अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट नै सुझावहरू आएको प्रतीत हुन्छ।
जस्तै विधान महाधिवेशन भइरहँदाखेरि अबको नयाँ विधान चाहिँ कस्तो बन्छ जसले गर्दा नेकपा एमालेलाई अझ सुदृढ बनाउँछ र यसमा के के कुराहरू अबको विधानमा चाहिँ के के कुराहरू समेटिन्छन् जस्तो लाग्छ?
अब मूलत यो खास गरिकन राज्य संरचना अन्तर्गतका राज्यको संरचनाहरूसँग तालमेल हुने सङ्गठनात्मक संरचनाहरू बनाउनुपर्छ भन्ने कुरामा लगभग प्रस्तुति पनि भएको छ र त्यसमा सहमति पनि भएका छन् र अहिले पार्टी एकीकरणको सिलसिलालाई हामीले निरन्तरता दिइरहेको सन्दर्भमा नेताहरूलाई जिम्मेवारी दिने सन्दर्भमा पनि बहुउपाध्यक्षीय प्रणालीमा जाने, बहुसचिवीय प्रणालीमा जाने र केन्द्रीय कमिटी पनि एउटा 225 जनाको मात्र निर्माण गर्ने र स्थायी कमिटी पनि 41 सदस्यीय निर्माण गर्ने भनेर प्रस्तुत भएको छ। वास्तवमा नेतृत्वको व्यवस्थापनको निम्ति र कार्यकर्ताहरूलाई एउटा सार्वभौम हिसाबले अगाडि बढाउनका निम्ति पनि धेरै हिसाबले यो विधान महाधिवेशनमा सुझावहरू आएका छन्।
जस्तै अब विधान महाधिवेशन चलिरहँदा नेकपा एमालेमा उपमहासचिव पदको खारेजीको विषय पनि उठेको छ र प्रस्ताव पनि प्रस्तुत भएको छ। यो चाहिँ किन चाहिँ अब उपमहासचिव पदको आवश्यकता किन देखिएन पार्टी?
होइन, अब यो महासचिव एकजना भनेर प्रस्तावित गरिएको छ। लगभग त्यो महासचिव एउटा बनाउने कुरामा सबै समूहहरूबाट सकारात्मक कुराहरू देखिएका छन् र उपमहासचिव बनाउँदाखेरिमा राम्रो हुन्छ भन्ने सुझावहरू स्वाभाविक रूपमा आएका छन् र उपमहासचिव बनाउँदाखेरिमा महासचिवको लोड पनि अलिकति कम हुने र कामको विन्यास पनि अलि हुने र नेतृत्व विकासका निम्ति पनि त्यसले महत्त्वपूर्ण एउटा स्पेस क्रिएट गर्ने भएको हुनाले त्यो पनि जिम्मेवारी मा राख्दाखेरिमा राम्रो हुन्छ भन्ने सुझावहरू पनि आएका छन्। त्यसका अतिरिक्त 6वटा सचिवहरू जसरी तपाईँको चाहिँ प्रस्तावित गरिएको छ त्यसलाई प्रदेशको संरचना अनुसार 7वटा बनाउन पाएदेखि राम्रो हुन्थ्यो भन्ने सुझाव पनि प्रतिनिधिहरू मार्फत आएको जस्तो हामीले महसुस गरेका छौँ।
पार्टीको सङ्गठनिक संरचनाहरू अब विभिन्न सङ्गठनहरू पार्टीभित्र हुन्छन्, त्यसको संरचना चाहिँ अबको नयाँ विधानअनुसार कस्तो हुन्छ?
अब यो केन्द्रमा तपाईँको सचिवालयको प्रस्ताव गरिएको छ, अध्यक्षदेखि सचिवसम्मको। त्यसपछि 41 सदस्यीय स्थायी कमिटीको प्रस्ताव गरिएको छ र महासचिवको नेतृत्वमा दैनन्दिन कार्य सञ्चालनको निम्ति एउटा छुट्टै सचिवालयको व्यवस्थापन गर्ने भन्ने पनि प्रस्ताव गरिएको छ र पोलिट ब्युरो चाहिँ प्रस्ताव गरिएको छैन, तर अधिकांश कार्यकर्ता साथीहरूले पोलिट ब्युरो राख्दाखेरिमा राम्रो हुन्थ्यो, नेतृत्व विकासको एउटा राम्रो फोरम बन्न सक्थ्यो भन्ने हिसाबले पनि सुझावहरू प्रस्तुत गर्नुभएको छ। त्यसपछि प्रदेश समितिलाई कार्यकारी बनाउनुपर्छ र जिल्लालाई समन्वय या कार्यकारी बनाउने भन्ने बारेमा पनि छलफलहरू भइरहेका छन्। त्यसपछि क्षेत्रीय कमिटीहरू र गाउँ र नगर कमिटीहरूलाई अलिकति कार्यकारी बनाउने भन्ने बारेमा छलफल भएका छन्।
जस्तै अब सुझावहरू त सकियो, सुझाव छलफलका कार्यक्रमहरू सकियो, 2 बजेबाट चाहिँ पूर्ण सत्र सुरु हुने भनिएको थियो र ती सुझावहरूलाई पूर्ण सत्रमा लैजाने पनि भनिएको थियो, तर अहिले झन्डै 2:30 बजिसकेको अवस्थासम्म पनि पूर्ण सत्र सुरु भएको छैन। अब सुरु हुन कति टाइम लाग्छ?
होइन, अब एकदम बिल्कुलै त्यो सुरुवात गर्ने कुरा हामीलाई चाहिँ व्यवस्थापन पक्षबाट जानकारी भइसकेको छ। त्यस बाहेक पनि लेखा आयोगबाट प्रस्तुत हुने प्रतिवेदन, केन्द्रीय सल्लाहकार परिषदबाट प्रस्तुत हुने प्रतिवेदन र केन्द्रीय अनुशासन आयोगबाट प्रस्तुत हुने प्रतिवेदन पनि हामीले चाहिँ प्राप्त गर्नेछौँ र अब केही बेरमा नै हाम्रो फेरि नियमित सत्र चाहिँ सुचारू हुने कुरा लगभग तय भइसकेको छ।
जस्तै अब मैले एउटा फरक क्वेसन सोधेँ, सबैको चासोको विषय पनि छ यो। अहिले नेकपा एमाले कम्युनिस्ट पार्टी हो नेपालको एउटा। कम्युनिस्ट पार्टीहरू चाहिँ नीति विचार र सिद्धान्तले चल्छ भनेर हामीले सुन्दै पनि आएको, पढ्दै पनि आएको होइन। तर नेकपा एमाले भित्र अहिले नीति विचार सिद्धान्त भन्दा पनि व्यक्तिको देवत्वकरण हाबी भयो भन्ने कुराहरू पनि उठिरहेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो नेकपा एमालेलाई विधि विधान सम्मत तरिकाले नै, विचार सम्मत तरिकाले नै सञ्चालन गर्ने हो। यसमा कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। विचारद्वारा निर्देशित, विधिद्वारा सञ्चालित नेकपा एमाले हो र साँच्चै नै त्यसरी नै सञ्चालित हुनुपर्छ। जहाँसम्म अब देवत्वकरणको कुरा छ, अब यो चाहिँ बजारमा फैलिएको हल्ला मात्रै हो। हामी नेतृत्वप्रति विश्वस्त छौँ, नेतृत्वलाई स्थापित पनि गर्न चाहन्छौँ, नेतृत्वलाई हामी विश्वास पनि गर्न चाहन्छौँ र नेतृत्वलाई अधिकार सम्पन्न पनि हामी बनाउन चाहन्छौँ। तर यसको मतलब नेतृत्वलाई देवत्वकरण गर्ने होइन। र नेकपा एमाले हिजो पनि विचारबाटै सञ्चालित थियो, विधिबाटै सञ्चालित थियो, आज पनि विचार र विधिद्वारा नै सञ्चालित हुन्छ। यसमा अन्यथा सोचिरहनु पर्ने आवश्यकता छैन।
जस्तै पछिल्लो घटनाक्रमलाई हेर्दा त हामी आफैले पनि नेकपा एमाले विचारबाट भन्दा पनि एउटा व्यक्तिबाट चलेको जस्तो त हामीले अनुभूति त गर्न सक्छौँ नि।
होइन, यो गर्न सक्दैनौँ, किनभने हाम्रो पार्टी सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीमा आधारित लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा सञ्चालित पार्टी हो। मूलत यो मार्क्सवाद लेनिनवादद्वारा निर्देशित छ र जनताको बहुदलीय जनवादले हामीलाई निर्देशित गरिरहेको छ। जहाँसम्म पार्टीभित्र नेतृत्वको सवाल हो, नेतृत्व जहिले पनि महत्त्वपूर्ण हुन्छ, हिजो पनि थियो, आज पनि छ र मूलत हामी विचारद्वारा नै सञ्चालित छौँ र विचारद्वारा नै सञ्चालित हुने पार्टी हो।
विचारद्वारा सञ्चालित छौँ भनिरहँदाखेरि नेकपा एमाले का संस्थापकहरू जस्तै मदन भण्डारीको जबजले गर्दा नेकपा एमाले हुर्किएर यहाँसम्म आइपुगेको छ। त्यस्तै पुष्पलाल, मनमोहन लगायतका व्यक्तिहरूलाई चाहिँ भन्दा पनि अहिले केपी ओलीलाई बढी प्राथमिकतामा राखेर हेरियो होइन। मनमोहनले, मदन भण्डारीहरूले, पुष्पलालले गरेको भन्दा पनि बढी योगदान केपी ओलीको त छैन नि नेकपा एमालेमा भन्ने प्रश्न पनि उठिरहेको छ नि त एउटा।
हेर्नुहोस्, नेतृत्वको प्रश्न जहिले पनि कुनै पनि पार्टीको लागि महत्त्वपूर्ण हुन्छ र नेकपा एमालेको निर्माणको लागि, नेपालको कम्युनिस्ट पार्टीको निर्माणको लागि comrade Pushpalal, comrade Madan Bhandari, comrade Manmohan Adhikari लगायतका थुप्रै नेताहरूको योगदान छ र उहाँहरूप्रति जहिले पनि हामी नतमस्तक भएर सम्मान गर्न चाहन्छौँ। उहाँहरूले निर्देशित गर्नुभएका मार्गहरूमा हामी हिँड्न चाहन्छौँ। फेरि पनि अहिलेको वर्तमान नेतृत्व जुन छ, वर्तमान नेतृत्वलाई हामी कमजोर बनाएर होइन, वर्तमान नेतृत्वलाई स्थापित गरेर, वर्तमान नेतृत्वमा विश्वास गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र यसको मतलब यो होइन कि हामीले विगतमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण आफ्नो जीवनको एउटा जीवन उत्सर्ग गर्नुभएका, जीवन लगानी गर्नुभएका नेताहरूप्रति हामीले सम्मान नगर्ने भन्ने प्रश्नै होइन। उहाँहरूप्रति भयङ्कर ठुलो हाम्रो सम्मान छ। उहाँहरूले गर्नुभएको योगदानको हामी उच्च मूल्याङ्कन गर्छौँ।
र वर्तमान नेतृत्वलाई पनि हामी स्थापित गर्न चाहन्छौँ, विश्वास गर्न चाहन्छौँ र एउटा अधिक तपाईँको चाहिँ नेतृत्वले अझ बढी कुशलतापूर्वक यो आन्दोलनलाई अगाडि बढाउन सकोस् भन्ने कुरामा शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
हामीले यो विधान महाधिवेशनको चहल पहल पनि हेऱ्यौँ। हामीले बाटोहरूमा बनाइएका ब्यानर बोर्डहरूमा पनि प्राय बोर्डहरूमा हामीले मात्र होइन सबैले देखिरहेको कुरा अहिले हामीले सबैमा मदन भण्डारी पुष्पलालका फोटोहरू भन्दा पनि उहाँहरूको सम्झना भन्दा पनि केपी ओलीको ठुल्ठुलो फोटोहरू ब्यानरहरू पनि देखिरहेका छौँ। त्यसले गर्दाखेरि नेकपा एमालेमा उनीहरूलाई भन्दा पनि नेकपा एमालेमा केपी ओलीले के विचार सिद्धान्त प्रतिपादन गरेर पुष्पलाल मदन भण्डारी भन्दा पनि ठुलो मानियो भन्ने कुराले एउटा चौतर्फी आलोचना पनि भइरहेको छ नि, यसको खण्डन चाहिँ कसरी गर्नु?
होइन, अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ, विगतमा कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्नुभएका, विचारले परिष्कृत गर्नुभएका, आन्दोलनमा योगदान गर्नुभएका र आन्दोलनलाई यहाँसम्म पुर्याएर यो पार्टीलाई अहिलेको अवस्थामा ल्याउनको निम्ति अभूतपूर्व तपाईँको चाहिँ योगदान गर्नुभएका नेताहरूप्रति सम्मान छ। र फेरि पनि वर्तमान नेतृत्वलाई हामीले जनताको बीचमा स्थापित गर्न सक्यौँ भने त्यो वर्तमान नेतृत्वले अहिलेको आन्दोलनलाई परोक्ष रूपमा नेतृत्व प्रदान गर्ने हो। त्यसकारणले नेतृत्वलाई स्थापित गर्नु कम्युनिस्ट आन्दोलनभित्रको मात्रै होइन, अरू आन्दोलनभित्रको पनि एउटा महत्त्वपूर्ण परिवेश हो। त्यही सन्दर्भमा यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
बुझिरहँदाखेरि हामीले त्यस्तै बुझिरहँदाखेरि पनि हामीले इतिहासलाई जुन संस्थापकहरूलाई नेकपा एमालेलाई हुर्काउन महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरूलाई पनि त बिर्सिन सकिँदैनन्।
बिल्कुलै बिर्सेका छैनौँ। अहिले पनि हाम्रो ब्यानरमा हेर्नुभयो भने श्रद्धेय नेताहरूको तस्बिरलाई तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा दस्तावेजहरू हेर्नुभयो भने श्रद्धेय नेताहरूले हाम्रो पार्टीलाई गर्नुभएको योगदानको बारेमा हामीले यथेष्ट चर्चा परिचर्चा गरेका छौँ। हिजोकै उद्घाटन समारोहमा हेर्नुहुन्छ भने पनि हामीले श्रद्धेय नेताहरूले गर्नुभएको योगदानको खुलेर प्रशंसा गरेका छौँ। उहाँहरूप्रति हामीले श्रद्धा सुमन अर्पण गरेका छौँ। त्यसकारणले वर्तमान नेतृत्वप्रति विश्वास गरिरहँदा, वर्तमान नेतृत्वलाई स्थापित गरिरहँदा विगतलाई हामीले बिर्सेको भन्ने चाहिँ अर्थमा हामी जानु हुँदैन।
मान्छेले प्रश्न कसरी उठाइरहेका छन् भने जस्तै तपाईँहरूले सम्झिनु भयो नसम्झिनु भयो भन्नुभयो खोजेको होइन, तर के भयो भने उनीहरूलाई जुन पुष्पलाल मदन भण्डारीहरूको फोटो चाहिँ सीमित गरियो, ओलीको चाहिँ व्यापक जस्तो गरियो भन्ने एउटा आलोचना भइरहेको छ।
होइन, त्यो आलोचना गर्नेहरूले गर्ने कुरा आफ्नो ठाउँमा होला, तर हामीले वर्तमान नेतृत्वले यो आन्दोलनलाई अगाडि बढाउने एउटा चुनौतीपूर्ण जिम्मेवारी लिएको छ। त्यसकारण नेतृत्वलाई स्थापित गर्ने एउटा महत्त्वपूर्ण पाटोको रूपमा हामीले यो परिघटनालाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेतृत्वको क्षमता विकासको कुराहरू गरिरहँदाखेरि, नेतृत्वलाई सम्मान गर्नुपर्ने कुराहरू गरिरहँदाखेरि नेकपा एमालेमा केपी ओली मात्रै त्यस्ता व्यक्ति छन् र तिनी बाहेक अरू पनि व्यक्तिहरू छन् जसले गर्दा नेकपा एमालेलाई अगाडि बढाउन सक्छन् भन्ने प्रश्नहरू पनि उठिरहेका छन्।
होइन, अहिलेको यथार्थ के हो भने कमरेड केपी ओली हाम्रो पार्टीको अध्यक्ष हो। हाम्रो पार्टीमा अहिले एकजना मात्रै अध्यक्ष हुनुहुन्छ, होइन। उहाँलाई स्थापित गरिरहँदाखेरिमा अरू नेतृत्वहरूलाई पनि हामीले चाहिँ यथोचित तरिकाले सम्मान गर्ने, उहाँहरूलाई पनि एउटा स्थापित गर्दै जाने कुरामा त कुनै कमी रहला जस्तो मलाई लाग्दैन।
अब विधान महाधिवेशन, प्रथम विधान महाधिवेशनमा नेकपा एमालेमा योभन्दा पहिला योगदान गरेका विभिन्न व्यक्तिहरू अहिले हुनुहुन्न नेकपा एमालेमा, उहाँहरूले फरक पार्टी बनाएर गइसक्नु भएको छ। यो विधान महाधिवेशन गरिरहँदा उहाँहरूको अभाव चाहिँ नेकपा एमालेलाई अहिले खड्किएको छ किन?
होइन, स्वाभाविक रूपमा हाम्रो पार्टीका अध्यक्षले पहिले पनि भन्नुभएको छ, एकता आफैमा उपलब्धिपूर्ण र महत्त्वपूर्ण हुन्छ र छुट्टिएर जाने, विभाजित हुने, टुक्रिएर जाने, चोइटिएर जाने कुरो आफैमा पनि त्यो सकारात्मक कुरा होइन भनेर राजनीतिक प्रतिवेदनमा पनि त्यो कुरालाई उल्लेख गर्नुभएको छ। मौखिक रूपमा पनि धेरै अन्तर्वार्ताहरूमा उहाँले त्यो चिजलाई भन्नुभएको छ र केन्द्रीय कमिटीको गत बैठकमा पनि उहाँले त्यो कुरालाई जोड दिएर भन्नुभएको हो। स्वाभाविक रूपमा हामी विभाजित नभइकन, नचोइटिकन एउटै मूल प्रवाहमा जान सकेको भए अवश्य पनि राम्रो हुन्थ्यो र बिना कुनै विचारमा मतभिन्नतामा नगइकन खालि एउटा फरक पार्टी बनाउनुको कुनै औचित्यता चाहिँ थिएन। फेरि पनि यो एउटा प्रथम विधान महाधिवेशन भइराख्दाखेरिमा समग्रतामा सग्लो नेकपा एमाले, विभाजन नभएको नेकपा एमाले, नचोइटिएको एमाले भइदिएको भए स्वाभाविक रूपमा हामीले अझ बढी राम्रो सकारात्मक सन्देश दिन सक्थ्यौँ। यस अर्थमा चाहिँ अलिकति केही महसुस हुने कुरा त स्वाभाविकै रहन्छ।
अब एकता नचोटिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा तपाईँले गरिरहनु भयो, तर अहिले यो हलमा यो सनराइज हलमा चाहिँ झन्डै 6000 व्यक्तिको उपस्थिति रहेको छ। तपाईँहरू चाहिँ नेकपा एमाले या चोटिएको फुटेर गएको पार्टीलाई एकताको लागि प्रयास यो हलले दबाब नेतृत्वलाई दबाब दिन्छ कि नै के छ?
हेर्नुहोस्, अहिले पनि हामीले हाम्रो राजनीतिक प्रतिवेदनमा बडो स्पष्टताका साथ भनेका छौँ, सबै दस्तावेजहरूमा बडो स्पष्टताका साथ भनेका छौँ कि नेकपा एमाले भनेको नेकपाको एउटा एकीकरणको निरन्तर सिलसिला हो र यो सिलसिलामा हामी अझै पनि कडीहरू थप्न चाहन्छौँ र यो एकीकरणको प्रक्रियालाई अझ अगाडि बढाएर सिङ्गो नेपाल कम्युनिस्ट पार्टीलाई एउटा मूल आन्दोलनको रूपमा विकसित गर्न चाहन्छौँ। यस अर्थमा अन्यत्र रहनुभएका वामपन्थी पार्टीमा रहनुभएका समूहहरू र नेताहरू पनि क्रमशः यो एकीकरणको प्रक्रियामा अगाडि बढेर जानुपर्छ र यो एकीकरणको सिलसिलालाई हाम्रो पार्टीले जहिले पनि त्यो ढोका खुला राखेको छ र एकीकरणको सिलसिलालाई जहिले पनि महत्त्वका साथ यो पार्टीले उठाइरहनेछ, उठाउनुपर्छ।
हस्, धन्यवाद यहाँलाई। सुभाष, हामीले नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य रविन्द्र अधिकारीसँग कुराकानी गरेका थियौँ र यहाँ यो हलभित्रका अहिलेसम्म भएका घटनाक्रमहरूको जानकारी हामीलाई गराउनु भएको थियो र अबको केही बेरमा यो छलफलबाट जुन बिहानैदेखि सुरु भएको प्रतिवेदनहरूमाथि भएको छलफलको निष्कर्ष को पूर्ण सत्रमा, विधान अधिवेशनको पूर्ण सत्रमा पेश हुने र यो विधान अधिवेशनले गर्दा नेकपा अब बन्ने विधानले गर्दा नेकपा एमालेलाई झन सुदृढ र अब्बल बनाएर अगाडि लैजानेमा आफूहरू विश्वस्त भएको र यसले सम्पूर्ण कुराहरूलाई समेट्ने विश्वास रहेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। नेकपा एमालेको विधान महाधिवेशन हिजोदेखि ललितपुरको गोदावरीमा सुरु भएको छ र आज दोस्रो दिन समूहगत छलफल सकिसकेको अवस्था छ। छलफल सकिसके पछाडि अबको महाधिवेशनको पूर्ण सत्रमा प्रस्तुत गरिने छलफलको निष्कर्ष भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। अब बाँकी खबर। झापामा हरेक वर्ष आपराधिक घटना बढ्दै गएको जिल्ला प्रहरी कार्यालय झापाको तथ्याङ्कले देखाएको छ। कोरोना भाइरसको महामारीका बेलामा पनि जिल्लामा लागु औषध, आत्महत्या, हतियार सहितको सङ्गठित अपराध, मानव बेचबिखन, चन्दा आतङ्क, महिला हिंसा, कर्तव्य ज्यान, सवारी ज्यान, हत्या जस्ता गम्भीर प्रकृतिका घटनामा वृद्धि भएको हो।
जिल्ला प्रहरी कार्यालय झापाको त्रिवर्षीय तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76, 76-77 र 77-78मा अपराधका मुद्दा दर्ता संख्या बढ्दो क्रममा देखिन्छ। गत आर्थिक वर्षमा मात्रै कर्तव्य ज्यान 23, ज्यान मार्ने उद्योगमा 18, लागू औषध 195, जबरजस्तीकरणी 109, मानव बेचबिखन 3, सवारी साधनबाट ज्यान गुमाउने 89, अभद्र व्यवहार 156, आत्महत्या दुरुत्साहन 335 र अन्य 340 मुद्दा दर्ता भएको छ। विगत 3 वर्षको तथ्याङ्क हेर्दा अपराध दर ह्वात्तै बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ।
विशेष गरी विभिन्न कर्तव्य ज्यानका घटनाहरू अघिल्लो आर्थिक वर्ष र अहिलेको आर्थिक वर्षमा भएका घटनाहरू पनि हेर्ने हो भने पारिवारिक एउटा चाहिँ परिवारभित्रका घटनाहरू छन्। विशेष गरी चाहिँ नजिकका आफन्त, नातागोता र नजिकका विशेष गरी चाहिँ श्रीमान र एकदम छिमेकीहरूले चाहिँ घटना घटाइरहेको अवस्था देखिन्छ।
त्रिवर्षीय अपराध तालिका अनुसार आर्थिक वर्ष 2075 र 76 देखि आर्थिक वर्ष 2077 र 78सम्म झापामा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, सवारी चोरी, बहुविवाह, बालविवाह, जबरजस्तीकरणी, मानव बेचबिखन, लागू औषध सहित विभिन्न अपराधका घटनामा 3980 मुद्दा दर्ता भएका छन्। जसमध्ये 2980 मुद्दा फर्च्यौट भएको छ भने 1072वटा मुद्दा अनुसन्धानको क्रममा रहेको प्रहरीले जनाएको छ।
र लागुसँग संलग्न व्यक्तिहरू पक्राउको मात्रा र मुद्दा दर्ताको मात्रा चाहिँ अत्याधिक बढेको देखिन्छ, विगतभन्दा बढेको देखिन्छ। र त्यही अनुसार जस्तै आत्महत्या पनि लागु आत्महत्याका घटनाहरू जस्तै सामाजिक रूपमा चाहिँ विभिन्न आत्महत्याका घटनाहरू पनि झापा जिल्लामा बढेको देखिन्छ। र महिला हिंसासँग सम्बन्धित विशेष गरी जबरजस्ती करणीका घटनाहरू पनि वृद्धि भएको देखिन्छ।
कोरोना भाइरसको महामारीका बीच पनि जिल्लामा आत्महत्या र हत्या हिंसा लगायतका घटनाहरू बढेसँगै यसले मानव अधिकारको विषयमा चिन्ता बढाएको मानव अधिकार कर्मीहरूको भनाइ छ।
हिंसाका नयाँ नयाँ स्वरूपहरू र नयाँ नयाँ माध्यमहरू पनि विकास भइरहेका छन् क्या, हैन? सँगसँगै त्यो कारणले पनि घटनाहरू बढेको छ।
आम नागरिकमा प्रहरीप्रतिको विश्वास र सचेतना बढेको कारण हरेक वर्ष मुद्दाको संख्या बढ्दै गएको प्रहरीको भनाइ छ। प्रहरी समक्ष आउन हिचकिचाउनेहरू न्याय प्राप्तिको लागि सहजै प्रहरी कार्यालय आउने र मुद्दा दर्ता गराउने क्रम बढेको प्रहरीले बताइरहँदा मानव अधिकारको क्षेत्रमा चिन्ता त बढाएको छ नै, आम नागरिकमा पनि त्रास पैदा गरेको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडित परिवार अझै बेचलीको अवस्थामा छन्। 2 वर्ष अघि गएको पहिरो पीडित अहिलेसम्म पनि जंगलमै बसिरहेका छन्। पहिरोबाट प्रभावित नागरिकहरूले सरकारले सुरक्षित स्थानको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। वैज्ञानिक मापदण्ड विपरीत वर्षेनी सडक खनिन थालेपछि कैलालीको चुरे गाउँपालिकाका विभिन्न ओडामा पहिरोको जोखिम बढिरहेको छ। पहिरोको कारणले गाउँ नै विस्थापित भइरहेका छन्। चुरे गाउँपालिकाको गोपाले, काफल गैरा, माल, निगलाडी, पट्रेनी, गोडी लगायतका गाउँमा पहिरोको कारण गाउँ नै विस्थापित हुन थालेका हुन्।
पट्टिबाट पनि गयो, यतापट्टिबाट पनि गयो, बिचमा डाँडो मात्र। अब यो डाँडो खल्क्यो भने त हामी यहाँ बस्ने स्थितिको भएन, हामीलाई त जोखिममा भयो, यहाँ उच्च जोखिममा पऱ्यो हामी।
सर अब के गर्ने, हामी आउनु त हामी एक हप्ताभन्दा बढी भएको। अब पहिला आएर एकछिन हेरेर हाल्यौँ के अरे, यहाँबाट जाने हामीले भालु चारेर चाडे, फेरि उहाँ गयौँ, फेरि आएर हामीले जाने यो तिरपल पारेर हामी बसेको छौँ सर।
चुरेका विभिन्न बस्तीमा पहिरो जान थालेपछि त्यहाँका स्थानीय घर छोडेर जंगल तथा सुरक्षित स्थानमा जान थालेका छन्। अहिले सबै विस्थापित घरविहीन बन्दै गएका छन्। गाउँमा बस्न सक्ने अवस्था नभएपछि केही सडकमै बसिरहेका छन्। पहिरो प्रभावित परिवारहरूलाई अहिले दैनिक छाक टार्न पनि समस्या भइरहेको छ। यता सरकारले विस्थापितहरूको बारेमा केही नगरेको स्थानीयले आरोप लगाएका छन्।
पालसाल दिएको थिएन, टेन्ट सेन्ट दिएको थिएन, त्यतिकै अब टहरा हाल्ने भनेर यहाँ आएको थियौँ। काठपातहरू ल्याएर आएको थियौँ। अनि पछि वन विभागको आएर त्यो काठपातहरू हटाइदियो। फेरि पछि अनि हामीलाई वडाले हेऱ्यो अलिकति।
गत वर्ष आएको पहिरोका कारण पट्रेनी गुडीका 300 परिवार विस्थापित भएका छन्। यस्तै भदौ 9 र 10 गतेको भारी वर्षाका कारण चुरे गाउँपालिका वडा नम्बर 5 का गोपाले, काफल गैरा, माल, निगलगाडीका बस्तीहरू नराम्ररी प्रभावित भएको छ। घर गोठ जमिन चर्किनुका साथै सो बस्ती पहिरोको उच्च जोखिममा परेका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। नेपालले मालदिप्समा जारी 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबलमा विजयी सुरुवात गरेको छ। शुक्रबार राति भएको खेलमा नेपालले साबिक विजेता मालदिप्सलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा भएको खेलमा नेपालका लागि मनिष डाङ्गीले 86औं मिनेटमा निर्णायक गोल गरे। परिवर्तित खेलाडीको रूपमा मैदान प्रवेश गरेका मनिषले काउन्टर अट्याकमा घरेलु टोलीका 3 डिफेन्डरलाई बीच गर्दै उत्कृष्ट गोल गरेका हुन्। मनिष खेलको 80औं मिनेटमा नवयुग श्रेष्ठको स्थानमा मैदान प्रवेश गरेका थिए। खेलको अधिकांश समय बलमा पकड जमाए पनि मालदिप्सले गोल गर्न सकेन। मालदिप्सका केही प्रहार नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले बचाए। जितसँगै नेपालले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। नेपालको मालदिप्स विरुद्ध 2018 को साफमा बेहोरेको हारको बदला समेत लिएको छ। ढाकामा भएको संस्करणको सेमी फाइनलमा नेपाल मालदिप्ससँग 3-0 पराजित भएको थियो। नेपालले 22 वर्षपछि मालदिप्सलाई हराएको हो। नेपालले पछिल्लो पटक सन् 1999 को साग खेलकुदमा मालदिप्सलाई 2-1 हराएको थियो। यस्तै नेपालले पहिलो पटक साफ च्याम्पियनसिपमा मालदिप्सलाई हराएको हो। अब नेपालले दोस्रो खेलमा सोमबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपालको तेस्रो खेल असोज 24 गते भारत र लिग चरणको अन्तिम खेल असोज 27 गते बङ्गलादेशसँग हुनेछ। यस संस्करणको साफ च्याम्पियनसिपमा मालदिप्स, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काको सहभागिता रहेको छ। अबको पालो एभिन्युज एट मौसमको।
हाल देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था छ। बागमती, गण्डकी प्रदेश 2 र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि देशभर आंशिकदेखि सामान्य बदली भई प्रदेश 2 का केही र अन्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:48 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।